दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। राहत बाँडेको फोटो सोसल मिडियामा राखेर विपन्नको मजाक नगर्न आग्रह। किसानको बारीमै तरकारी सुक्दै काठमाडौँमा छोइ नसक्नुको महँगो। चन्द्रमाको फरक रङ खगोल शास्त्रका लागि दुर्लभ। लकडाउनको अवधिमा करिब 2 दर्जन अन्तर्राष्ट्रिय उडान, 3000 भन्दा बढी नागरिक फर्किए। र कोरोनासँगै सङ्कटग्रस्त बन्दै विश्व सेयर बजार। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौँ विश्वव्यापी रूपमा आतंक मचाइरहेको कोरोना भाइरसको प्रसङ्गबाट। कोरोना भाइरसको महामारीसँगै विश्वको अर्थतन्त्र प्रभावित भएको छ। यससँगै विश्वको सेयर बजार समेत सङ्कटग्रस्त बन्दै गएको छ। हेरौँ पूरा समाचार। कोरोना भाइरस संक्रमणका कारण अहिले विश्व अर्थतन्त्र निकै खराब अवस्थामा पुगेको छ। यति बेला कोरोनाका कारण पर्यटन, उद्योग, व्यापार, रेमिट्यान्स, कच्चा तेल, सेयर बजार लगायत विभिन्न क्षेत्रहरू नराम्रोसँग प्रभावित भएका छन्। अहिले विश्वका प्रमुख मानिने मुलुकका सेयर कारोबारमा नराम्रोसँग गिरावट आएको देखिन्छ। विश्व सेयर बजारमा ब्राजिलको सेयर बजार सबैभन्दा बढी प्रभावित भएको छ। ब्राजिलको सेयर बजार बोबेस्पा 29.04% घटेको छ। त्यस्तै कोरोनाका कारण स्विजरल्यान्डको सेयर बजारले कम क्षति भोगेको छ। त्यहाँको एसएमआई मार्केट 5.08% मात्रै घटेको देखिएको छ। त्यस्तै सेयर कारोबजारमा बढी मात्रामा क्षति भोगेका मुलुकहरू America, Austria, Hungary, Spain, Italy, Philippines, Bharat र मेक्सिको लगायतका मुलुकहरू हुन्। यी मुलुकहरू सबैभन्दा बढी कारोबार घट्ने प्रमुख 10 मुलुकहरूमा परेका छन्। अमेरिकाको स्मल क्याम्प 27.53%, इटलीको एफटीएसई 21.23% र स्पेनी बजार 21.42%ले सेयर बजार घटेको छ। तर कोरोना सुरु भएको मुलुक चीनमा भने 8देखि 12% मात्रै घटेको देखिएको छ। त्यस्तै भारतको स्टक मार्केट 26.57%, अस्ट्रेलियाको स्टक मार्केट 24.87%, हङ्गेरीको स्टक मार्केट 21.66%, स्पेनको स्टक मार्केट 21.42% सम्म घटेको देखिएको छ। त्यस्तै छिमेकी राष्ट्रहरूका बजार अझै बन्द छन्। श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान लगायतका सेयर बजार अझै बन्द रहेकाले त्यहाँको कारोबारमा सुधार आउन सकेको छैन। अन्तर्राष्ट्रिय मुद्रा कोषकी प्रबन्ध निर्देशक क्रिस्टलिना जर्जिवाले कोरोनाका कारण 12 वर्ष यताकै खराब अवस्था आएको बताएकी थिइन्। त्यस्तै विश्व बैंकले पनि कोरोना संक्रमणका कारण 1 करोड भन्दा बढी गरिबी बढ्न सक्ने आकलन गरेको छ। एजेन्सीको सहयोगमा कमला अर्यालको रिपोर्ट। अब देशभित्रको प्रसङ्ग। सरकारले लकडाउन घोषणा गरे यता करिब 2 दर्जन अन्तर्राष्ट्रिय उडान भएका छन्। यस अवधिमा करिब 3000 जना विभिन्न देशका नागरिक बाहिरिएका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो सामग्री।
कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले घोषणा गरेको लकडाउनको अवधिमा करिब 2 दर्जन अन्तर्राष्ट्रिय उडान भएका छन्। चैत 10 देखि आज 26 गतेसम्म विभिन्न अन्तर्राष्ट्रिय वायु सेवा प्रदायक कम्पनीले 19वटा अन्तर्राष्ट्रिय उडान गरेको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यी सबै उडान चार्टर र केही कार्गो उडान हुन्। प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले लकडाउनको अवधिमा 19वटा अन्तर्राष्ट्रिय उडानबाट 3000 भन्दा बढी विदेशी स्वदेश फर्किएको जानकारी दिए। यी उडानहरूमध्ये सबैभन्दा बढी कतार एयरवेजको 9, नेपाल एयरलाइन्सको 4 तथा Korean, Malaysia, Malindo, Etihad, check Republican र तितान एयरवेजको समान एक एक उडान भएका छन्। यसबीचमा विशेष गरी युरोपेली मुलुक जर्मन, फ्रान्स, न्युजिल्यान्ड लगायतका तथा मलेसिया, चेक रिपब्लिकन, अमेरिका र बेलायतका नागरिक घर फर्किएका हुन्। विभिन्न मुलुकले नेपालमा रोकिएका आफ्ना नागरिकलाई चार्टर उडान मार्फत फिर्ता लगिरहेका छन्। यसैबीच बेलायत र जर्मनले आज 540 भन्दा बढी नागरिक फिर्ता लगेका छन्। जर्मनीले कतार एयरवेजको जहाज चार्टर गरी 258 नागरिक फिर्ता लगेका छन् भने आजै बेलायतको टिटान एयरवेज मार्फत 252 भन्दा बढी नागरिकलाई स्वदेश फर्काइएको विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीले जानकारी दिए। बेलायतले एक दुई दिनभित्रै थप नागरिकलाई स्वदेश लैजाने तयारी गरेको बताएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 3 नेपाली सहित 30वटा वायु सेवा प्रदायक कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्। आन्तरिकतर्फ 10वटा हेलिकप्टर कम्पनीसहित 19 वायु सेवा प्रदायकले उडान भरिरहेका छन्।
अब एउटा रोचक प्रसंग। मंगलबार चन्द्रमाको फरक रङ देखियो। चन्द्रमाको यो फरक दृश्यमाथि विभिन्न किसिमले टिक्का टिप्पणी भइरहेका छन्। यस विषयमा के भन्छन् त खगोल शास्त्रीहरू, हेरौं पूरा समाचार।
चैत्र शुक्ल पूर्णिमाको राति मंगलबार आकाशमा देखिएको चन्द्रमाको फरक रङ खगोल एवं ज्योतिष शास्त्रको अध्ययनका लागि दुर्लभ घटना साबित भएको छ। शनि, बृहस्पति र मङ्गल एकै राशि अर्थात् मकरमा आइपुगेकाले यस्तो देखिएको हुन सक्ने विज्ञहरूको भनाइ छ। गए राति चन्द्रमाको बीचमा पहेँलो, किनारमा गुलाबी र निलो देखिएको थियो। नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठका फलित ज्योतिष विषयका सहप्राध्यापक डाक्टर माधव प्रसाद पाण्डेले भने, यो राम्रो योग होइन। अहिले कोरोना भाइरसको संक्रमण विश्वव्यापी फैलिएको छ। यस्तो योग दुर्लभ प्राय हुन्छ। वेदका 6 अङ्गमध्येको एक ज्योतिषको सूक्ष्म अध्ययन अनुसन्धान गर्ने हो भने त्यसले भविष्यको घटना पहिले नै थाहा पाउन सकिन्छ। तर पछिल्लो समय नेपालमा यसको अध्ययन अनुसन्धान केवल औपचारिकतामा मात्र सीमित छ। यसको अनुसन्धान सूक्ष्म रूपमा हुन नसकेको अध्येताहरूको स्वीकारोक्ति छ। ज्योतिषविद डाक्टर खिलानाथ बास्तकोटी शनि, बृहस्पति र मङ्गल एकै राशिमा हुने योग भएका बेला विगतमा विश्वव्यापी रूपमा ठूला घटना भएको सुनाउँछन्। विक्रम सम्वत 2046मा यस्तै योग भएको बेला रसिया टुक्रिएको र नेपालमा जनआन्दोलन भई प्रजातन्त्र पुनर्स्थापना भएको थियो। रणबहादुर शाह राजा भएका बेला पनि यस्तै योगका बेलामा विश्वव्यापी रूपमा बिफर रोगको महामारी फैलिएको थियो। चन्द्रमामा मङ्गलबार देखिएको दृश्य भने वायु प्रदूषण नभई स्वच्छताका कारण पनि देखिएको हुन सक्ने भएकाले यस विषयमा दूरबीन लगायत यन्त्रका आधारमा अध्ययन गरेर मात्र निष्कर्ष निकाल्नुपर्ने उनको भनाइ छ। वाल्मीकि विद्यापीठ सिद्धान्त ज्योतिषका सहप्राध्यापक जयन्त आचार्यले चैत्र शुक्ल पूर्णिमामा चन्द्रमा अन्य पूर्णिमामा भन्दा नजिक देखिने र वायुमण्डल समेत स्वच्छ भएकाले मङ्गलबार राति आकाशमा फरक दृश्य देखिएको बताउँछन्। प्रत्येक महिनाको पूर्णिमाका दिन राति आकाशमा पूर्णचन्द्र देखिन्छ। आज बिहान 8:52सम्म पूर्णिमा तिथि रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। पूर्णिमा व्रत मङ्गलबार र हनुमान जयन्ती पूर्णिमामा सूर्योदय भएका दिन मनाइने भएकाले आज मनाइने समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले सुनाए।
फेरि पनि जनजीविकाकै प्रसंग। लकडाउनका कारण एकातिर उपभोक्ताले महँगो मूल्यमा तरकारी उपभोग गर्नु परिरहेको छ भने अर्कोतिर कृषकहरूले उत्पादन गरेका तरकारीले बजार पाउन सकेको छैन। हेरौं यसै विषयमा तयार पारिएको यो सामग्री।
कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउनको घोषणा गरेसँगै यसको प्रत्यक्ष असर कृषक र उपभोक्तालाई परेको छ। भरपर्दो वितरण प्रणाली नहुँदा किसानको खेतबारीमा तरकारी कुहिन थालेका छन् भने उपभोक्ताहरू महँगो मूल्यमा किन्न बाध्य भएका छन्। उपभोक्ताहरू कालीमाटी फलफुल तथा तरकारी बजारले तोकेको मूल्यभन्दा बढी मूल्यमा तरकारी खरिद गर्न बाध्य छन्। लकडाउनले गर्दा बजारमा तरकारीको आपूर्ति नहुनु तथा बाहिरबाट ल्याउन नसकेकाले तरकारीको मूल्य बढेको व्यवसायीहरूले बताएका छन्। कालीमाटीमा गाजर, डल्लो फर्सी, लाम्चो भन्टा, बन्दा, काउली, सिमी प्रति केजी 20 रुपियाँ छ, तर उपभोक्ताका लागि भने यहाँका पसलमा 40 देखि 50 रुपियाँ तोकिएको छ। कालीमाटीको थोक मूल्य हरियो खुर्सानी 75 देखि 85 रुपियाँ प्रति किलो छ। उपभोक्ताका लागि भने पाउको 50 देखि 60 रुपियाँ छ। डल्ले च्याउ कालीमाटीमा 250 रुपियाँ छ, तर उपभोक्ताका लागि 450 तोकिएको छ। लकडाउनले गर्दा उपभोक्ताहरू धेरै टाढासम्म तरकारी किन्न जान नसक्ने भएकाले जति मूल्य भए पनि तिरेर खानुपर्ने बाध्यता रहेको एक उपभोक्ताको गुनासो छ। अहिले बजार क्षेत्रमा भन्दा पनि भित्री सडक क्षेत्रमा उपभोक्ताले महँगो मूल्य तिरिरहेका छन्। उपत्यकाका विभिन्न स्थानमा एउटै तरकारीको मूल्य फरक फरक छ। पसलहरूले आफू खुसी उपभोक्ता ठगिरहेका छन्। ललितपुरको इमाडोलमा 70 रुपियाँमा पाइने टमाटर काठमाडौँको काडाघारीको खुद्रा पसलमा 80 रुपियाँसम्म पर्ने गरेको छ। उपत्यकामा मात्रै दैनिक 1300 टन तरकारी र 400 टन फलफुल खपत हुने गरेकोमा अहिले खपतमा करिब 2/3सम्मले कमी आएको कालीमाटी फलफुल तथा तरकारी विकास समितिले जनाएको छ। अहिले उपत्यकाको भक्तपुर, ललितपुरका किसानले लगाएको तरकारी खेतबारीमै सुक्न थालेको छ। किसानको खेतबारीमा काँक्रा, करेला, घिरौला, रायोको साग बोटमा नै फुल खेलेको छ। भान्टा, घिउ, सिमी टिप्ने समय सुरु हुने बेला भएको छ, तर बजार सञ्चालनमा नआउँदा ठूलो परिणाममा तरकारी त्यत्तिकै खेर गइरहेको छ। बजारमा माग घटेको र ढुवानीको समस्याका कारण किसानको तरकारीले बजार नपाएको केन्द्रीय तरकारी तथा फलफुल उत्पादक सङ्घका अध्यक्ष विनोद पराजुलीले बताए।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। सरकारले लकडाउनको अवधि लम्ब्याएसँगै आम सर्वसाधारणलाई खानेकुराको जोहो गर्न समस्या भएको छ। त्यसो त सरकार र केही सङ्घ संस्थाहरूले राहत पनि वितरण गरिरहेका छन्, तर यसरी राहत वितरण गरेको फोटो र भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक हुँदा राहत लिनेहरूको आत्मसम्मानमा ठेस पुग्न गएको छ। त्यसकारण विभिन्न स्थानीय निकायले यस्तो फोटोहरू सोसल मिडियामा नराख्न आग्रह गरेका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले घोषणा गरेको लकडाउनका कारण विपन्न वर्गलाई दैनिक जीवन निर्वाह गर्न गाह्रो भएको छ। अहिले सरकार र विभिन्न सङ्घ संस्थाहरूले राहत वितरणलाई तीव्रता दिएका छन्, तर राहत वितरण गर्दा खिचिने फोटो भिडियोहरू सामाजिक सञ्जालमा राखिदिँदा समस्या उत्पन्न भएको छ। राहत लिनेहरूको आत्मसम्मानमा ठेस पुगेको भन्दै अहिले सामाजिक सञ्जालमा तीव्र विरोध भइरहेको छ। मोरङको कानेपोखरी गाउँपालिकाले त यसरी फोटो नराख्न सूचना नै प्रकाशन गरिसकेको छ। गाउँपालिकाका अध्यक्ष ताराबहादुर काफ्लेले राहत वितरणका नाममा विपन्न समुदायको मजाक उडाइएकोले सूचना जारी गर्नु परेको बताए। उनले राहत वितरणको फोटो वा भिडियो सामाजिक सञ्जालमा नराखी संस्थागत अभिलेखका रूपमा मात्र प्रयोग गर्न आग्रह गरे। त्यस्तै कोरोना महामारीका त्रासका बेला राहतका नाममा अनावश्यक प्रचार बढेपछि केही समय अगाडि स्याङ्जाको वालिङ नगरपालिकाले पनि राहत वितरण गरेको तस्बिर खिच्न नपाइने नियम लागू गरेको थियो। यता नेपाल कम्युनिस्ट पार्टी नेकपा पाँचथरले सङ्घीय सरकारले तय गरेको मापदण्ड अनुसार लकडाउन प्रभावितलाई एकद्वार प्रणालीबाट राहत दिन तथा राहत दिएको तस्बिर नलिन निर्देशन दिएको छ। नेकपा पाँचथरले मातहतका पार्टी कमिटी र नेकपाबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिलाई राहत वितरणलाई व्यवस्थित, प्रभावकारी र वास्तविक लकडाउन प्रभावितलाई सहयोग सिद्ध बनाउन निर्देशन दिएको हो। नेकपा पाँचथरका इन्चार्ज एवं प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले लकडाउन प्रभावित भनी स्थानीय तहबाट पहिचान भएका परिवारलाई मात्रै राहत दिन तथा राहत सामग्री समेत सङ्घीय सरकारले तोकेको न्यूनतम मात्रा पुर्याएर मात्रै वितरण गर्न निर्देशन दिएको बताए।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।